माधव कुमार नेपाल पक्षका 32 जना नेताहरूलाई प्रधानमन्त्री ओलीको स्पष्टीकरण, सांसद र पार्टी सदस्यबाटै हटाउने चेतावनी। प्रधानमन्त्री केपी शर्मा ओलीले कारबाही गर्ने भनेपछि एमाले नेपाल खनाल पक्षले बोलायो आकस्मिक बैठक। माधव कुमार नेपाल पक्षका 27 सांसदलाई प्रधानमन्त्री ओलीको 4 बुँदे स्पष्टीकरण, तपाईहरूलाई संसद पदबाट किन नहटाउने। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक सुरु। प्रधानमन्त्री ओलीको पदभन्दा पार्टी र आन्दोलन माथि हुन्छ गोकर्ण विष्ट। र माधव कुमार नेपालमाथि प्रधानमन्त्री केपी शर्मा ओलीको लाठीचार्ज सुरु। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपालमाथि लाठीचार्ज सुरु गरेका छन्। नेकपा एमाले माधव नेपाल पक्षका 27 जना संघीय सांसद र 4 जना प्रदेश सभा सदस्य सहित 32 जना नेताहरूलाई 3 दिने स्पष्टीकरण सोधेको छ। पार्टीको नेतृत्व विरुद्ध लागिरहेको र नीति उल्लङ्घन गर्दै नयाँ दल गठन गरेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले 27 जना संघीय सांसद र 5 जना नेतालाई 3 दिने स्पष्टीकरण सोधेको छ। स्पष्टीकरण पत्रमा पार्टीको विधानमा उल्लेख भए अनुसार 32 जना नेताहरूले नयाँ दल गठन गरेको मानिएकोले तपाईहरूलाई सांसद पद र पार्टी सदस्यबाटै किन नहटाउने भनेर प्रश्न गरिएको छ। सबैलाई एमालेको विधान 2049 संशोधन 2071 र राजनीतिक दल सम्बन्धी ऐन 2073मा भएको व्यवस्था अनुसार स्पष्टीकरण सोधिएको एमाले कार्यालय सचिव ईश्वर रिजालले जानकारी दिएका छन्। सूर्य चिन्हको दुरुपयोग गरेको, पार्टीलाई बदनाम गराएको, अर्को पार्टी खोलेको र मूल पार्टीले दिएका लिखित र मौखिक निर्देशन नमानेको आरोप पनि स्पष्टीकरणमा लेखेका छन्। पार्टी विरुद्धका गतिविधि कायमै रहेको जुनसुकै बेला थप कारबाही हुन सक्ने तर्फ सचेत गराउँदै सचिएर पार्टीमा फर्कन मौका दिएर स्पष्टीकरण सोधिएको पत्रमा लेखिएको छ। एमालेमै फर्कने प्रतिबद्धता सहितको सप्रमाण जवाब पेश भएमा कारबाहीको बारेमा पार्टीले विचार गर्न सक्ने, अन्यथा जुनसुकै बेला कठोर कारबाही हुन सक्ने एमाले चेतावनी दिएको बताइएको छ। संघीय सांसदहरू माधव कुमार नेपाल, भीम रावल, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, पवित्रा निरौला, झप्पड रावल, रामकुमारी झाँक्री लगायतकाहरूलाई स्पष्टीकरण सोधिएको छ। यसअघि पार्टीले नेता नेपाल सहित रावल, भूषाल र पाण्डेलाई 6 महिनाका लागि पार्टीबाट निलम्बन गरेको छ भने यस्तै कर्णाली प्रदेशका प्रदेशसभा सदस्य प्रकाश ज्वाला, नन्दसिंह बुढा, कुर्मराज शाही, अमरबहादुर थापा र देवी ओलीलाई पनि स्पष्टीकरण सोधेको हो। दर्शकबिन, अरू नेताहरूलाई भन्दा माधव कुमार नेपालमाथि थप चार्ज प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका छन्। अध्यक्ष ओलीले संघ र प्रदेशका गरी 32 जनालाई मंगलबार छुट्टा छुट्टै पत्र पत्राउँदै स्पष्टीकरण सोधेका छन्। ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई सोधेको स्पष्टीकरणमा कर्णाली प्रदेशका प्रदेश सांसदहरूलाई उचालेको, भट्काए र पार्टी अनुशासनहीन गतिविधि गर्न लगाएको आरोप लगाइएको छ। नेता नेपाललाई सोधिएको 5 बुँदे स्पष्टीकरणको 4 नम्बर बुँदामा तपाईले कर्णाली प्रदेशमा प्रदेशसभाका सदस्यहरूलाई उचाल्दै भड्काउँदै अनुशासनहीन, अराजक एवं पार्टी विरोधी क्रियाकलाप गर्न दुरुत्साहन गर्ने, फलोअर क्रस गर्ने गरी पार्टीको व्हिप उल्लङ्घन गर्ने, मतदान गर्न निर्देशन दिने जस्ता अनुशासनहीन र आपराधिक कार्य समेत गराएकोले तपाईलाई पार्टी वा पार्टीको संसदीय दल परित्याग गरिए तापनि दल त्याग गरेको किन नभन्ने भनेर प्रश्न सोधिएको छ। दर्शकबिन, नेता नेपाल सहितका नेताहरूलाई 2 दिनभित्र स्पष्टीकरण दिन भनिएको छ भने नेता नेपाललाई यसअघि पनि स्पष्टीकरण सोधिएकोमा सचिनको साटो उस्तै गतिविधिमा लागेको भन्दै सचिन अन्तिम अवसरका रूपमा स्पष्टीकरण सोधेको, नभए तपाईहरूलाई देख्ने लायक नगराउने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले चुनौती दिएका छन्। दर्शकबिन, यता भने नेकपा एमालेका सांसद गोकर्ण विष्टले पदीय हैसियतभन्दा माथि पार्टी र आन्दोलन हुने प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीतर्फ त लक्षित गर्दै नेकपाका नेपाल पक्षीय 27 जनालाई सांसदलाई स्पष्टीकरण सोधिएको सन्दर्भमा प्रतिक्रिया दिँदै उनले यस्तो उल्लेख गरेका छन्। उनको भनाइ छ, एउटा इमान्दार कार्यकर्ताको लागि पदीय हैसियतभन्दा पार्टी र आन्दोलनको भविष्य सधैँ माथि हुन्छ। नेपाल पक्षमा सक्रिय भए पनि उनलाई स्पष्टीकरण सोधिएको छैन। ओली पक्षले अन्य संसदमाथि कारबाहीको श्रृङ्खलालाई चलाए विग्रहको बाटो रोजिएको प्रतिक्रिया दिएका छन् भने अदालतको फैसला बमोजिम एमालेलाई नेकपा एकतापूर्वक अवस्थामा सट्टा कारबाही अगाडि बढाउँदा एकतामा संकट पर्ने उनले बताएका छन्। नेता विष्टको प्रक्रिया रहेको छ। कारबाहीका श्रृङ्खलाहरूले पार्टी एकतामा गम्भीर संकट पैदा गरेको छ। संवादहीनता र कारबाहीको बाटो कुनै पनि हालतमा समाधान हुन सक्दैन। उनले नेकपा एमालेमा देखा परेका समस्याहरूको समाधानका लागि संयमित र जिम्मेवारीपूर्वक पहल गर्नुको साटो एकतर्फी र बिना कारण सांसदहरूमाथि कारबाहीका क्रम अगाडि बढाइएको समेत प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाल समूहलाई कारबाही गर्ने र पार्टीबाट निष्कासन गर्ने चेतावनी दिएपछि नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक सुरु भएको छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक सुरु भएको छ भने पार्टी कार्यालय पेरिस डाँडामा बैठक सुरु भएको हो। बैठकमा पछिल्लो पटक विकसित राजनीतिक घटनाक्रमको समीक्षा, पार्टीको आगामी रणनीति, विपक्षी दलहरूसँगको सहकार्यका विषयमा छलफल गर्ने तयारी गरेको बताइएको छ। सोमबारका लागि बोलाइएको बैठकमा विपक्षी दल नेपाली काङ्ग्रेससँग मिलेर प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ताको निर्णय गर्ने तयारी गरिएकोमा सरकारले संसदको हिउँदे अधिवेशन अन्त्य गरेपछि बैठक स्थगित भएको थियो। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले माधव पक्षका 32 जना नेतालाई पार्टीबाट निष्कासन गर्ने धम्की दिएपछि एमालेको खनाल नेपाल पक्षले आकस्मिक बैठक बोलाएको छ। नेकपा एमालेको झलनाथ खनाल र माधव कुमार नेपाल पक्षले आकस्मिक बैठक बोलाएको छ भने अध्यक्ष केपी शर्मा ओलीले आफू पक्ष संघीय तथा प्रदेशका 32 सांसदहरूलाई स्पष्टीकरण सोधे पनि खनाल नेपाल पक्षले आकस्मिक बैठक बोलाएको छ। बैठक नयाँ बानेश्वरको एक होटलमा जारी रहेको एक नेताले जानकारी दिएका छन् भने उनका अनुसार खनाल नेपाल पक्षका काठमाडौँमा उपलब्ध सांसद तथा केन्द्रीय सदस्यहरू समेत सहभागी रहेका छन्। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले माधव पक्षका 32 जना नेताहरूलाई पार्टीबाट निष्कासन समेत हुन सक्ने भन्दै माधव कुमार नेपालले यति बेला आकस्मिक बैठक बोलाएको छ। दर्शकबिन, यता माधव कुमार नेपालमाथि प्रधानमन्त्री ओलीको थप लाठीचार्ज सुरु गरेका छन् भने यता पदीय हैसियतभन्दा पार्टी र आन्दोलन माथि हुन्छ भन्दै गोकर्ण विष्टले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बताएका छन्। यता माधव कुमार नेपाललाई आकस्मिक रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले कारबाही गर्ने भएपछि नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक सुरु भएको छ। माधव नेपाल पक्षका 32 जना नेतालाई एमालेको स्पष्टीकरण सोध्दै संसद र पार्टी सदस्यबाटै हटाउने प्रधानमन्त्री केपी शर्मा ओलीले चेतावनी दिएका छन्। यसैबीच कर्णालीमा संसद भड्काएको आरोप लगाउँदै प्रधानमन्त्री ओलीले नेपाललाई सोधेका सोध्दै अब यो अन्तिम चेतावनी भएको र अब पार्टीमा निलम्बित हुने गरी कहिले पनि फर्कने नगरी फर्काइदिने चेतावनी दिएका छन्। दर्शकबिन, पछिल्लो समय राजनीतिक घटनाक्रम नेपालमा निकै नै बढ्दो अवस्थामा छ। यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।